ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको काबेली खोलाबाट सञ्चालित काबेली बी–१ र काबेली बी–१ क्यासकेट जलविद्युत आयोजनाको उत्पादन पुनः सुचारू भएको छ। आन्तरिक मर्मत कार्यका कारण 5 दिनदेखि बन्द रहेका दुवै आयोजना मंगलबारदेखि पुनः सञ्चालनमा आएका हुन्। Arun Valley Hydro Power Development Company लिमिटेडद्वारा सञ्चालित 25 मेगावाट क्षमताको काबेली बी–१ र 10 मेगावाट क्षमताको काबेली बी–१ क्यासकेट जलविद्युत आयोजनाको उत्पादन एकसाथ सुरु भएको कम्पनीले जनाएको छ। गत बिहिबारदेखि उपकरण मर्मत लगायत आन्तरिक काम गर्नुपर्ने भएकाले दुवै आयोजनाको उत्पादन अस्थायी रूपमा बन्द गरिएको थियो। काबेली बी–१ आयोजनाबाट 2076 सालदेखि र क्यासकेट आयोजनाबाट 2078 सालदेखि विद्युत उत्पादन हुँदै आएको छ। हाल दुवै आयोजना नियमित रूपमा उत्पादनमा रहेका छन्।